नायिका उपासना सिंह ठकुरीले गत वर्ष दुईवटा फिल्ममा काम गरिन्। यीमध्ये उनी अभिनीत फिल्म दुई नम्बरी बक्स अफिसमा सुपरहिट भयो, तर उनले नै अभिनय गरेको अर्को फिल्म डिसेम्बर फल्सले बक्स अफिसमा पानी पनि भनेन। करियरमा निकै चुजी देखिएकी उपासनाले फिल्म हात्तीछाप मात्र साइन गरेकी छन्। उसो त यो फिल्मको छायाङ्कन वैशाखको अन्तिमबाटै हुनुपर्ने हो, तर यो फिल्मका मुख्य दुई नायक दयाहाङ राई र सौगात मल्ल यति व्यस्त छन् कि फिल्मको छायाङ्कन सुरु हुन सकेको छैन। फिल्मलाई असारको 10 गतेबाट छायाङ्कन गर्ने तयारी निर्माता किरण नेपालीको छ। उपासना पनि यही फिल्मको छायाङ्कनको पर्खाइमा छिन्। स्रोतका अनुसार उपासनालाई एक चक्लेटी नायकसँगको जोडीका लागि फिल्मको अफर आएको थियो, तर उनले उक्त फिल्म नगर्ने बताइन्। यसैले उपासनाको ध्यान यतिबेला दयाहाङ र सौगातमाथि नै छ। फिल्म क्षेत्रमा पछिल्लो समयमा सर्वाधिक व्यस्त नायकमा सौगात र दया नै पर्छन्। यसैले निर्मातालाई यी दुईको समय मिलाउन हम्मे हम्मे परिरहेको छ। उपासनालाई दया र सौगात लक्की पनि देखिएका छन्, किनभने उपासनाले अभिनय गरेको फिल्म कबड्डी 3 ले बक्स अफिसमा बम्पर व्यापार गर्यो, जसको मुख्य भूमिकामा नायक दयाहाङ नै थिए। यस्तै फिल्म दुई नम्बरीमा पनि दया र सौगात मुख्य भूमिकामा थिए। उपासनाका लागि दया र सौगात लक्की बनेसँगै उनका लागि हात्तीछाप विशेष बनेको छ। सिमो सुनुवारले यो फिल्मको निर्देशन गर्दैछन्।